क्षितिज अरुणप्रति हामी सबैले यो उहाँको चाहिँ लाइफ टाइममा जुन नेपालमा एउटा चाहिँ जुन अधुरो रहेको यो चाहिँ एउटा चाहिँ जुन भ्याक्युम थियो, त्यो भ्याक्युमलाई फुलफिल गर्नुको लागि यो महिलाहरूको चाहिँ जुन यो चाहिँ हरेक फिल्डमा भनौँ न, चाहे त्यो चाहिँ नर्सिङ फिल्डको किन नहोस्, मेडिकल डक्टरको किन नहोस्, भनौँ न अब टिचिङ प्रोफेसनकै किन नहोस्, यो चाहिँ विभिन्न अब चाहिँ लयर्सदेखि लिएर अब भनौँ न टेक्नोलोजीमा इन्जिनियर्सदेखि लिएर पाइलटदेखि लिएर सबै महिलाहरूको जो फर्स्ट भएका नेपालको चाहिँ त्यो रेकर्ड राख्ने चाहिँ काम जुन उहाँले चाहिँ थालनी गर्नुभएको छ, यसले चाहिँ यो हाम्रो समाजमा विभिन्न कालखण्डमा यो चाहिँ महिला मुभमेन्टलाई अगाडि बढाउने महिलाहरूको त्यो जानकारी प्राप्त गर्नुको लागि यस्ता चाहिँ के हो भन्दाखेरि पुस्तकहरू भयो, लेखहरू भयो, सङ्कलन हामीले चाहिँ गर्नुपर्ने हुन्छ। र म खास गरेर फेरि पनि मैले चाहिँ मेरो धेरै लामो कुरा छैन। अब यो चाहिँ कस्तो भन्दाखेरि अब नारीको चाहिँ शक्ति हामी सबैले कतिको छ भन्ने चाहिँ त्यो हामीले चाहिँ सबैले चाहिँ बुझेका पनि छौँ। नारी शक्तिको बारे बुझेर मात्रै भएन, हामीले चाहिँ नारी शक्तिलाई चाहिँ के हो भन्दाखेरि सम्मान पनि गर्न जान्नुपर्छ भन्ने कुरालाई यो आजको यो चाहिँ जुन अब यो फोटो प्रदर्शनीले चाहिँ के मेसेज दिएको छ त भन्दाखेरि समाजमा महिलाहरूलाई चाहिँ कदर चाहिँ हामी सबैले चाहिँ समाजले नै गर्न जान्नुपर्छ भन्ने मेसेज चाहिँ दिएको कारणले गर्दाखेरि पनि म चाहिँ यो कार्यक्रमको अलिक बेग्लै किसिमको चाहिँ महत्त्व चाहिँ मैले चाहिँ प्राप्त गरेको छु। र म खास गरेर महिलाहरूको अब जुन हक अधिकारको बारेमा चाहिँ कुरा गर्दाखेरि अब हामी त कस्तो भन्दाखेरि म त अब त्यस्तै परिवारमा जन्मिएको, अब मेरो आमा मङ्गलादेवी सिंह अब 2004 सालमा राणाहरूको टाइममा महिलाहरूको आवाजलाई सङ्गठित गरेर यो चाहिँ के हो भन्दाखेरि पुरुष सरह यो महिलाहरूको अधिकार चाहिँ हक अधिकारलाई चाहिँ सुनिश्चित गर्नुपर्छ र त्यो गर्नलाई सङ्गठन बिना चाहिँ त्यो हुँदैन भनेर 2004 सालमा जस्ट इमेजिन, अहिले त हामीले चाहिँ समाजमा मुभ गर्नलाई चाहिँ महिलाहरूलाई कति यो चाहिँ म्यानेजमेन्टमा चाहिँ यो जाँचो पाँचो मिलाउनु पर्छ भने अब त्यो जमानामा चाहिँ कसरी उहाँले चाहिँ यो चाहिँ नारीहरूको चाहिँ जुन हक अधिकारको लागि सङ्गठन गरेर चाहिँ सङ्गठित गरेर महिलाहरूको आवाजलाई यो चाहिँ बुलन्द गर्नुपर्छ भन्ने कुरा गरेको महिलाको चाहिँ म चाहिँ छोरा पनि भएको कारणले गर्दाखेरि मैले यो खास गरेर म के भन्दाखेरि यो महिलाहरूको जो तपाईँहरूको यो समाजमा यो चाहिँ जुन कन्ट्रिब्युसन छ, महिलाहरूको चाहिँ धेरै ठुलो कन्ट्रिब्युसन, चाहे यो चाहिँ घरैदेखि भनौँ न अब होम मेकर्सहरूकै कुरा गरौँ, घरको म्यानेजमेन्ट जस्तो गाह्रो हो यो त के हो भन्दा कन्ट्रीको म्यानेजमेन्ट जस्तै घर घरको म्यानेजमेन्ट गर्नुपर्छ। कसले गर्छ त भन्दाखेरि गृहस्थीहरूले नि घरकै यो चाहिँ के हो भन्दाखेरि आमाले, बुहारीले, छोरीले गर्ने गर्दछन् त। भन्नुको मतलब के हो भन्दाखेरि समाजलाई एउटा चाहिँ राम्रो त्यो चाहिँ अब मार्गमा चाहिँ अगाडि बढाउनुको लागि महिलाहरूको भूमिका चाहिँ घरैबाट चाहिँ उहाँहरूले चाहिँ त्यो एउटा चाहिँ एटमोस्फियर वातावरण तयार गर्नेमा चाहिँ महिलाहरूको चाहिँ जुन महत्त्व हो, यो महत्त्वलाई हामीले कम आकलन गर्नु हुँदैन भन्ने कुरा मलाई लागेको छ। र कुरा के हो भन्दाखेरि अब भन्न त अब कमेन्ट गर्नेहरूलाई केही भएको छैन भनेर भन्छ, तर चाहिँ के हो भन्दाखेरि हामीले त के हो भन्दा मैले भने नि यो 17 सालको यो चाहिँ जुन कु हुँदाखेरि म चाहिँ सानै बालक थिएँ, 46 सालसम्म चाहिँ आउनुको लागि कतिको गाह्रो भयो भन्ने कुरा, यो अधिकारहरू चाहिँ जनताको छिनिसकेपछि यस्ता चाहिँ फोटो प्रदर्शनहरू कहाँ हुन्थ्यो, यसरी चाहिँ भेला हुने पाउने अधिकार कहाँ थियो र भेला हुने भनेर चाहिँ गभर्मेन्टलाई थाहा पाउन साथ लाठीचार्ज गर्ने यो चाहिँ बिथोल्ने काम चाहिँ हुन्थ्यो, अधिकार कहाँ थियो। तर कुरा के हो भन्दाखेरि तपाईँ हामी सबैले यो क्राइसिसको टाइममा गाह्रो हुँदाखेरि गरेको कन्ट्रिब्युसनलाई चाहिँ हामीले चाहिँ बिर्सिनु चाहिँ भएन। यो चाहिँ कठिन थियो नि त, तर अधिकार आइसकेपछि अब सबैले के भन्छ भन्दाखेरि खालि अधिकारको मात्रै कुरा गरेर त भएन नि, अधिकार सँगसँगै हामीले चाहिँ हाम्रो कन्स्टिट्युसनलाई पनि अध्ययन गऱ्यौँ भने यो रेस्पोन्सिबिलिटी र दायित्वको बारेमा पनि त उल्लेख गरेको छ नि। अधिकारको कुरा गरौँ ठिक छ, तर अधिकार सँगसँगै आउने चाहिँ जिम्मेदारी र आफूले चाहिँ निर्वाह गर्नुपर्ने जुन सकारात्मक भूमिका हो त्यसलाई पनि त हामीले चाहिँ ख्याल गर्नु पर्यो नि। र म खास गरेर आजको यो चाहिँ जुन कार्यक्रमबाट म के भन्न चाहन्छु भन्दाखेरि धेरै परिवर्तन आएको छ। यो चाहिँ जुन भनौँ न महिलाहरूको चाहिँ फिल्डमा सेक्टरमा चाहिँ हेर्ने हो भने पनि अहिले चाहिँ उल्लेखनीय यसमा चाहिँ के हो भन्दा महिलाहरूले चाहिँ सोचेअनुसार पहिले समाजले चाहिँ कहाँ गर्न दिन्थ्यो, घरबाट बाहिर आउनलाई चाहिँ गाह्रो हुन्थ्यो भनेपछि अहिले त के हो भन्दा समाजमा आफूले चाहिँ चाहेअनुसार आफ्नो क्षमता भयो भने त महिलाहरू पनि त धेरै अगाडि बढ्न सक्छ भन्ने कुरा त यहाँ उपस्थित भएकै महिलाहरूबाट नै हामीले चाहिँ के हो भन्दाखेरि पाठ चाहिँ हामी सबैले चाहिँ सिक्नुपर्छ, मेहनत चाहिँ गर्नु पर्यो। यो चाहिँ के हो भन्दाखेरि समाजलाई चाहिँ राम्रो दिशातिर दौडाउनुको लागि सबैले चाहिँ आफ्नो स्थानबाट चाहिँ भूमिका चाहिँ निर्वाह गर्नुपर्छ भन्ने कुरालाई म यहाँ चाहिँ भन्न चाहिँ चाहन्छु। र फेरि पनि के हो भन्दाखेरि अब यो चाहिँ सोसियल मिडिया यो चाहिँ जुन को जमाना छ, तर चाहिँ यो यसमा चाहिँ तपाईँ हामी सबैले चाहिँ के एउटा राम्रोसँग बुझ्नु पर्यो भन्दाखेरि के फल्स न्युज हो, कुन चाहिँमा कतिको चाहिँ तथ्य छ भन्ने कुरा त हामी त यहाँ धरतीमा चाहिँ जन्मिसकेपछि भगवान्ले त सबैले हामीलाई चाहिँ के हो भन्दाखेरि बुद्धि दिएको छ, विवेक दिएको छ, हामीले त बुझ्नु त पऱ्यो नि त। यो चाहिँ के छ भन्दाखेरि सोसियल स्ट्याटस भनौँ या चाहिँ यो चाहिँ सामाजिक सञ्जालमा यो चाहिँ प्रायोजित तवरले चाहिँ मिसइन्फर्म गर्नुको लागि चाहिँ पठाएका मेसेजेसहरूलाई यो ठिक छैन भन्ने कुरालाई त्यो चाहिँ के छ भने फिल्टर गर्ने त्यो क्षमता त हामीले पनि त डेभलप गर्नु पऱ्यो नि। यो चाहिँ कसैले लेखिदियो भन्दैमा चाहिँ सबै कुरा चाहिँ त्यो सही 100% हो भन्ने कुरालाई त्यो चाहिँ गर्नु भएन। मुख्य कुरा के हो भन्दाखेरि आफूसँग भएको बुद्धि विवेकलाई पनि हामीले चाहिँ प्रयोग गरौँ। र चाहिँ म खास गरेर के भन्छु भन्दाखेरि अहिलेको समाजमा यो चाहिँ अहिले यहाँ चाहिँ बोल्ने क्रममा भन्यो गभर्मेन्टको साइडबाट यो भएन त्यो भएन भनेर, अब गभर्मेन्टको पनि के हो भन्दाखेरि बजेटमा चाहिँ नराखिकन यो चाहिँ हुकुमी शासन त होइन, ल गरिदिए भन्दैमा चाहिँ कहाँबाट हुन्छ? यो त के हो भन्दाखेरि प्रोग्रामहरू चाहिँ कुन मन्त्रालयबाट चाहिँ गर्ने हो, त्यो मन्त्रालयको बजेटिङ गर्दाखेरि नि यो चाहिँ सङ्घ संस्थाहरूले चाहिँ के हो भन्दाखेरि अप्लाई गर्नु पर्यो, त्यसमा चाहिँ के हो भन्दाखेरि प्रक्रियाहरूलाई चाहिँ पुरा गर्नु पर्यो, निर्वाह गर्नु पर्यो, त्यसपछि बजेटमा पर्छ, बजेटमा परेपछि त कार्यान्वयन त हुन्छ नि त। मैले भन्नु खोजेको के हो भन्दाखेरि यहाँ हामी चाहिँ कस्तो छौँ भन्दाखेरि इच्छा गरे अनुसार हुनुपर्ने, सरकारले गरिदिनु पर्ने त हो, सरकारले गर्नुको लागि पनि त प्रक्रियाहरू पुरा गर्नुपर्छ नि। यहाँ चाहिँ के प्रधानमन्त्री भयो भन्दैमा, उप प्रधानमन्त्री भयो भन्दैमा, मन्त्री भयो भन्दैमा, माननीय भयो भन्दैमा प्रक्रिया पुरा नगरिकन मेरो मान्छेले गरे भइहाल्छ नि भनेर हुन्छ? एउटा चाहिँ सिस्टममा त जानु पऱ्यो नि त हरेक कुरामा। त्यो कारणले गर्दाखेरि तपाईँहरूको यो संस्था जुन छ त्यो संस्थाले गर्न लागेको काम चाहिँ राम्रो छ। त्यसलाई चाहिँ के हो भन्दाखेरि सरकारबाट सपोर्ट चाहिने बेलामा चाहिँ बजेटिङको टाइममा त्यसमा चाहिँ सल्लाह गरेर के गर्नुपर्छ त्यसमा गरौँला। गभर्मेन्टले गर्न सक्ने काम यस्ता चाहिँ रचनात्मक सृजनात्मक कार्य गर्नेहरूको लागि यस्ता संस्थाहरूलाई गभर्मेन्टले प्रोत्साहित गरिहाल्छ नि। सायद त्यही कारणले गर्दाखेरि पनि यसलाई इन्करेज गर्नुपर्छ भनेर म आएर यहाँ चाहिँ तपाईँहरूको बिचमा यो कार्यक्रममा आएको हो नि त। यो त के हो भन्दाखेरि गभर्मेन्टको चाहिँ रिफ्लेक्सन हो। हामी चाहन्छौँ यो चाहिँ रचनात्मक सृजनात्मक यो चाहिँ कामहरू चाहिँ होस् भन्ने कुरामा गभर्मेन्ट त्यसमा चाहिँ के हो भन्दाखेरि इन्ट्रेस्टेड छ भन्ने कुरालाई म यहाँ चाहिँ भन्न चाहन्छु। र म यो जुन तपाईँहरूको चाहिँ कार्यक्रम छ यो कार्यक्रमको पूर्ण सफलताको कामना गर्दै र फेरि पनि क्षितिज अरुणजीप्रति चाहिँ मेरो चाहिँ भित्र हृदयदेखि नै उहाँप्रति चाहिँ मेरो चाहिँ सच्चा सम्मान प्रकट गर्दै र उहाँको चाहिँ परिवारजनहरू छोरीदेखि लिएर उहाँको जहान सबै चाहिँ परिवारै लागेर उहाँले चाहिँ भनौँ न अब छोडेर गएका कामहरू त्यो कामहरू चाहिँ पुरा गर्नलाई उहाँहरू अगाडि बढिराख्नु भएको छ। त्यसको लागि पनि म चाहिँ तपाईँहरूको यो चाहिँ जुन करेज छ त्यो करेजलाई चाहिँ कदर गर्दै तपाईँहरूको चाहिँ साथमा हामी छौँ भन्ने कुरा भन्दै मेरो भनाइ यहीँ टुङ्ग्याउँछु। हस्, धन्यवाद।